महाबिर पुनले नेपालमा 330 दिनसम्म चाहिँ कि यो आफ्नो आत्मकथाको किताब नेपालभरि बेचेर 1,65,000 भन्दा बढी किताब बेचेको हुनाले यति धेरै तकमाहरू चाहिँ यहाँ पाएको छु। यो
एक पहिचान हो हर्क साम्पाङ भन्ने क्रान्ति हो, क्रान्ति छोड्नु हुँदैन तपाईँहरू लाग्नु भएको छ, धन्यवाद।
त्यसै कारणले उहाँको हातको सिग्नेचर र उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन सक्नुहुनेछ।
म पनि केही समय पछाडि अहिले चाहिँ म अलिक बिजी थिएँ, अब अलिकति फुर्सद भएको छु। हर्क साम्पाङको श्रममा फेरि पनि म आउनेवाला छु, आउँछु।
अनुरोध
धमाधम बिक्री भइरहेको छ। हिजोकै जस्तो भिड डाक्टर महाबिर पुनले भन्नुहुन्छ धरानमा अचम्मको जनताहरू हुनुहुन्छ भनेर भन्नुभएको त्यत्तिकै होइन।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण डाक्टर साहबको पुस्तक खरिद गर्न इच्छुक हुनुहुने सम्पूर्ण धरानका गरेर उहाँको अभियान सहयोग गर्न चाहने सम्पूर्ण धरानवासीहरू यसै माइकिङको गरेको स्थानमा आएर सहयोग गर्न सक्नुहुनेछ।
दिलबहादुर राई हुनुहुन्छ युकेमा, 16 21 82। उहाँले चाहिँ 20वटा पुस्तक किन्नु भएको छ। बहिनीको नाम के भन्नु त? प्रेमिला राई चाहिँ उहाँको प्रतिनिधित्व गर्दै आउनु भएको छ।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।
प्रेमिला राई चाहिँ उहाँले चाहिँ 20वटा पुस्तक किन्नु भएको छ। यहाँ हेर्नु त, पढ्दै हुनुहुन्छ सानो बेबीले।
सलाम नेपालभरिका विश्वभरिका दाजुभाइ दिदीबहिनीहरू सबैलाई महाबिर पुनको तर्फबाट नमस्कार छ। महाबिर पुनले नेपालमा 330 दिनसम्म चाहिँ कि यो आफ्नो आत्मकथाको किताब नेपालभरि बेचेर 1,65,000 भन्दा बढी किताब बेचेको हुनाले त्यति धेरै तकमाहरू चाहिँ यहाँ पाएको छु। यो तकमाहरू हेर्नुहोस् र यो तकमाहरू चाहिँ पाएको हुनाले म सबैलाई धन्यवाद दिन चाहन्छु। ल तकमे बुढाको सलाम छ दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ यो अभियानमा साथ दिनुभएकोमा चाहिँ एकदम सलाम छ।
तपाईँ हाम्रो धरानीहरूको पनि उत्तिकै भूमिका रहनेछ भन्ने मैले आशा लिएको छु। त्यसै कारणले हामी कोही पनि यो पुस्तक खरिद गर्न छुट्ने छैनौँ भन्ने मैले लिएको छु। त्यसै कारणले समग्र धरानेवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो डाक्टर महाबिर पुन सरको अन्तर्कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तकलाई खरिद गरेर उहाँकै हातबाट लिएर जानुको लागि म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। सम्पूर्ण आदरणीय धरानवासीहरू है, आउनुहोस् है। तपाईँ हाम्रै अगाडि, तपाईँ हाम्रै समक्ष नेपालको एकमात्रै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक आदरणीय सम्माननीय डाक्टर महाबिर पुन सर हुनुहुन्छ।
मोबाइल छ? ए त्यहाँ
उहाँको एउटै सपना छ, नेपाललाई कसरी समृद्ध बनाउने। यही समृद्ध बनाउने अभियानलाई साकार पार्नको लागि तपाईँ हाम्रो समग्र नेपालीहरूको ठुलो सहयोगको खाँचो भएको कारणले यो अभियान र उहाँको सपना हाम्रो सपना हो। त्यसैले यो सपना साकार गर्नको लागि तपाईँ हाम्रै सहयोगको खाँचो छ। त्यसै कारणले एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल है, आउनुहोस् है, आउनुहोस् है।
ल एउटा लगेँ,
लानुपर्छ है, लानुपर्छ, लगेर मात्रै हुँदैन, पढ्नु पनि पर्छ है, पढ्नु पनि पर्छ।
जानुपर्छ। मैले फलो गरिरहेको छु कि अस्तिदेखि। यो हाम्रो समीर सरलाई कल गरेको उठाउनु भएन, मलाई पठाइदिनु भनेर।
डाक्टर महाबिर पुन सर तपाईँ हाम्रै समक्ष हुनुहुन्छ।
समीर सर बिजी हुनुहुन्छ नि आजभोलि, उता नि कुदेको छ उता नि कुदेको छ।
उहाँको यो अभियान र उहाँको सपना साकार पार्नको लागि सहयोगको खाँचो भएको कारणले एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। ल है, ल है, ल है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्।
साइन्टिस्ट हो, नेपालको फर्स्ट साइन्टिस्ट हो छोरा, थाहा छ?
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्।
चिन्नुहुन्छ? हेर्छ, हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु, फोटो
थाहा छ? फोटो खिच्ने हो,
यो मौका फेरि फेरि आउने छैन।
खिच्ने भन्नु न।
सम्पूर्ण धरानीवासीहरूलाई म जानकारी गराउन चाहन्छु, प्रत्यक्ष डाक्टर साहबको
जानु मिल्छ है।
फोटो खिच्नुहुन्छ भने।
सिग्नेचर र उहाँकै हातबाट उहाँकै अन्तर्कथामा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक
मोबाइल दिनुहोस्, मेरोबाट खिच्नु ल एउटा।
यहाँ चाहिँ अब 4:30 बजिसकेको छ र 4:30 बजे पश्चात चाहिँ यहाँ यति धेरैको जनसङ्ख्यामा हुनुहुन्छ है।
खरिद गरेर समग्र नेपालको समृद्ध बनाउने अभियानमा जुट्नुहोस्।
अब 4 बजी सुरु नहुँदै यहाँनिर
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
किताब लिनेहरूको चाहिँ भिड अवस्था रहेको छ।
ल आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है, आउनुहोस्। तपाईँ हाम्रै सुन्दर नगरी धरानको
छोरा आउँदा यहाँ
ल जाऊ यहाँ माथि, ल ल
मुटु भानुचोकमा हामी अहिले नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुनसँग हामी छौँ।
यो बुक पढ्ने मेरो छोरा हस्, अनि उहाँ जस्तै साइन्टिस्ट बन्ने हो कि?
उहाँलाई भेट्न चाहनुहुन्छ र उहाँकै हातबाट उहाँकै पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यस माइकिङ गरेको परिसरमा आएर
साइन्टिस्ट हो, कुरो बुझ्यौ? ऊ त हेर न कस्तो लजाएको। Thank you, thank you.
Scientist बन्नुपर्छ।
पुस्तक खरिद गरेर सहयोग गरिदिन सक्नुहुनेछ।
हस् हस् भन्नु।
आउनुहोस् है, आउनुहोस्, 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 आउनुहोस्।
ल यता यता यता,
आदरणीय सम्माननीय नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर तपाईँ हामी समक्ष अहिले हुनुहुन्छ।
आयो आयो आयो, किताब आयो।
उहाँकै हातबाट उहाँकै सिग्नेचर सहितको र फोटो सहित लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको परिसरमा आएर पुस्तक खरिद गरेर सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो मौका फेरि फेरि आउने छैन। सम्पूर्ण समग्र धरानीवासीहरूलाई जानकारी गराउन चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामी दिनको अपराह्न 4 बजेपछि
फोटो खिच्नु मन थियो तिमीसँग एउटा।
4देखि बेलुकी 8 बजीसम्म यस स्थानमा रहने पनि म सहर्ष जानकारी गराउन चाहन्छु। कुनै मिडिया कुनै लाइभमा यो भिडियोहरू हेरिराख्नु भएको छ र पुस्तक खरिद गर्न चाहनुहुन्छ भने धरानको मुटु भानुचोकमा आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ।
किताब लिनुहुने
सम्पूर्ण धरानीवासीहरूलाई पनि यो म सहर्ष जानकारी गराउन चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल आयो है, आयो है, आयो।
तपाईँको एक
डाक्टर महावीर पुन सरको अन्तर्कथामा आधारित सम्झना सपना र विरल यात्रा भन्ने पुस्तक लिएर तपाईँ हाम्रै धरानमा अहिले हामी समक्ष हुनुहुन्छ।
हर्क साम्पाङ अमर भने मात्रै राष्ट्र बन्छ, नत्र भने कुनै पनि हालतमा बन्दैन। यो चाहिँ सत्य हो, ध्रुव सत्य हो सर। एक पहिचान हो हर्क साम्पाङको, पनि एक क्रान्ति हो, क्रान्ति छोड्नु हुँदैन।
त्यसै कारणले उहाँको हातको सिग्नेचर र उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरेर सहयोग गरिदिन सक्नुहुनेछ।
तपाईँहरू लाग्नु भएको छ, धन्यवाद। म पनि केही समय पछाडि अहिले चाहिँ म अलिक बिजी थिएँ, अब अलिकति फुर्सद भएको छु। हर्क साम्पाङको श्रममा फेरि पनि म आउनेवाला छु, आउँछु।
सम्पूर्ण धरानीवासीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अहिले थोरै समयले गर्दाखेरि आजभन्दा एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडि आएको थिएँ, अब फेरि आउनेछु।
चाँडो गर्नु होला, चाँडो गर्नु होला, चाँडो गर्नु होला, सुत्नु होला, सुत्नु होला, यो अवसर फेरि फेरि आउँदैन।
एक वर्ष थोरै बिजी भएँ म है सर। ल भेट्नुपर्छ। मेरो हर्क राई खोटाङ।
नेपालमा यस्ता वैज्ञानिकहरू फेरि फेरि जन्मने पनि छैनन्। जन्मे पनि त्यसरी राष्ट्रको लागि आफ्नो अन्तर्कथामा आधारित पुस्तक निकालेर पुस्तक लेखेर
लाइभ होइन, लाइभ होइन, लाइभ होइन। उहाँको बाबाको नाम उच्चारण गरिदिनु पर्ने अरे।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बिक्रीको लागि अभियान चलाउनु पर्ने जो कस्तो विडम्बना हो।
कतिवटा? 20वटा लिनु। युकेबाट दिलबहादुर राईको बनाएर हालिदिनु पर्ने अरे।
यो सरकारलाई पनि म चुनौती दिन चाहन्छु।
बनाएर।
वास्तवमा आज हाम्रो देशमा सरकार छ कि छैन? सम्पूर्ण धरानीवासीहरू र सम्पूर्ण नेपालीवासीहरू
यहाँ माइकिङ गर्नुहुन्छ क्या। यहाँ छ, यहाँ आउनुहोस्। किताब यता छ, किताब यता छ, किताब यता छ, यता यता
यो पनि बुझ्नुपर्ने हुन्छ, यो पनि समीक्षा गरौँ।
आउनुहोस्, आउनुहोस्।
आज यदि हाम्रो देशमा सरकार हुने थियो भने,
आयो आयो आयो, महावीर पुनको किताब आयो।
के नाम अरे बहिनी? के नाम अरे?
पुरुषा सोझा र देशको लागि सरकार थियो भने संसारले चिनेको संसारका विविध विधामा अवार्ड जितिसकेको वैज्ञानिक डाक्टर जस्तो मान्छेले आफ्नो
दिलबहादुर राई। अनि उयो पनि नम्बर पनि राख्नु भन्नुभएको छ। मैले ल्याउनु नम्बर। पल्टन नम्बर 98।
यहाँ चाहिँ 20वटा हाम्रो एकजना बहिनीले लाँदै हुनुहुन्छ।
अन्तर्कथा लिएर प्रत्येक चोक चोक गल्ली गल्लीमा आफ्नो अन्तर्कथा बेचिराख्नु पर्ने थिएन होला।
आउन सानो मेरो छोरा।
त्यसै कारणले सायद हाम्रो देशमा आज सरकार छैन जस्तो हामीलाई भान भइरहेको छ।
आयो
सम्पूर्ण आदरणीय धरानवासीहरू आउनुहोस्, अब हामी नेपाली जनताले यो देश बनाउनु पर्छ।
यहाँ 20वटा किनिराख्नु भएको छ है।
त्यसै कारणले आदरणीय सम्माननीय डाक्टर महावीर पुन सरको अभियान, उहाँको सपनाले साकार पार्नको लागि हामी समग्र नेपालीहरूको उत्तिकै सहयोगको खाँचो भएको कारणले उहाँको एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
लोइ लोइ,
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यता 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 आउँदै हुनुहुन्छ।
छुट्नुहोलाई, छुट्नुहोलाई, छिटो आउनुहोलाई, आउनुहोलाई।
यहाँ हाम्रो चेलीले चारवटा किताब लिएर आउनुभएको छ।
विनिता लिम्बू 5वटा।
तपाईँको ऊ छ मोबाइल छ भने दिनु, फोटो खिचिदिनुहुन्छ उहाँले।
ल अहिले पनि डाक्टर साहबको अभियानलाई सफल गर्न 5वटा पुस्तक खरिद गरेर विनिता लिम्बूले उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
ए ल ठिक छ, किन्नु किन्नु।
र अहिलेसम्म 328औँ दिन पुगिसक्दा 328 दिनसम्ममा जो जसले
यहाँ चाहिँ हाम्रो विनिता लिम्बूज्यूले चाहिँ के अरे चारवटा किताब किन्नु भएको छ र यहाँ सिग्नेचर गर्दै हुनुहुन्छ डाक्टर महावीर पुनज्यूले। र तपाईँहरू पनि यसरी नै यहाँनिर आज 8 दिन लगातार 8 दिन भइरहेको छ र यसरी नै तपाईँहरू पनि आउनु किताब किन्न चाहनुहुन्छ भने, डाक्टर महावीर पुनज्यूलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि भानुचोकमा 4 बजेदेखि 8 बजीसम्म, 4:30 बजेदेखि 8 बजीसम्म आउन सक्नुहुनेछ।
ल त्यसै गरेर अहिले हाम्रो युकेमा हुनुहुन्छ उहाँ दिलबहादुर राई, उहाँको आरए नम्बर 10 16 21 28। उहाँले यो हाम्रो डाक्टर साहबको अभियानलाई सपोर्टको लागि 20वटा पुस्तक किनेर खरिद गरेर सहयोग गरिदिनु भएको छ। हाम्रो दिलबहादुर सरलाई धेरै धेरै हृदयदेखि हाम्रो डाक्टर साहबको तर्फबाट र समग्र हामी नेपाली र हाम्रो धरानको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको सधैँ जय होस्, उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ।
नाति।
ल ओके, सबैजना
लाइभ हेर्नु भन्नु।
2128 उहाँको आर्मी नम्बर छ। उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य, उत्तरोत्तर
पुस्तक किनेर सहयोग गर्दै हुनुहुन्छ।
यहाँ चाहिँ किताब धमाधम बिक्री भइरहेको छ।
प्रगति र दीर्घायुको हामी कामना गर्न चाहन्छौँ।
हिजोकै जस्तो भिड डाक्टर महाबिर पुनले भन्नुहुन्छ धरानमा अचम्मको जनताहरू हुनुहुन्छ भनेर भन्नुभएको त्यत्तिकै होइन।
सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण डाक्टर सरको पुस्तक खरिद गर्न इच्छुक हुनुहुने सम्पूर्ण आदरणीय धरानवासीहरू यसै बाइकिङ गरेको स्थानमा गएर पुस्तक खरिद गरेर डाक्टर सरकै हातबाट खरिद गरेर जान सक्नुहुनेछ।
हेर्नुहोस्, 8 दिन धरान यो भानुचोकमा किताब बिक्री वितरण गर्न सुरु गरेको भयो। आजसम्म कुनै पनि क्रेज घटेको छैन, तपाईँले देख्न सक्नुहुनेछ यहाँ।
सम्पूर्ण आदरणीय धरानवासी, वनकारी, राष्ट्रवादी
यति धेरै यति धेरै यति धेरै यति धेरै एकैजनाले चाहिँ यहाँनिर 20वटा किताब किन्नु भएको छ।
धरानीहरू हामीले बिराम्नु पर्दैन। यो संसारले देखिसकेको छ धरान कस्तो सहर हो भनेर। यसै कारणले यो राष्ट्र बनाउने अभियानमा हामी धरानीहरूको ठुलो भूमिका रहने छ भन्ने कुरो मैले रेखा राखेको छु। सम्पूर्ण आदरणीय धरानवासीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यहाँ लाइन छ सिग्नेचर गराउनको लागि, यहाँ लाइन लाइन देख्न सक्नुहुन्छ तपाईँले।
अहिले तपाईँ हाम्रै समक्ष धरानको सुन्दर नगरी भानुचोकमा नेपालको एकमात्र वैज्ञानिक राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महाबिर पुन सर हुनुहुन्छ। उहाँकै अन्तर्कथामा आधारित सम्झना, सपना र अविरल यात्रा बोकेर तपाईँ हाम्रै घरमा आँगन गर्न आँटिराख्नु भएको छ। त्यो किनभने राष्ट्रलाई समृद्ध
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुनको किताब किन्न, सम्झना सपना र अविरल यात्रा किताब बिक्री भइरहेको छ।
ल एकछिन
कृषि औजार कारखानाले पुनर्स्थापना गरेर त्यहाँबाट फेरि
आउनुभयो
हरेक कृषकहरूले सदुपयोग गर्ने।
यतापट्टि आउनु त,
एकैछिन नाना नाना
यहाँनिर उभिन्छ एकपल्ट एउटा
अलिकति बाबु
उहाँहरू
एकैछिन है, अलिकति यता सर्नु त यहाँ फोटो।
20वटा त यताबाट लगिदिनु
ल, हाम्रो 20वटा पुस्तक चाहिँ
16 21 82।
16 21 21 82 नम्बर आर्मी नम्बर।
कति पैसा उहाँ आउनु न, सिजन
ल आउनुहोस्
8 बजी
यता है, आउनु त।
आउनुहोस् आउनुहोस्।
खै 20वटा पुस्तक।
हामी तपाईँ हाम्रै
20वटा पुस्तकको यो सबै ल्याउनु।
यो चाहिँ दिलबहादुर राईको प्रतिनिधित्व स्वरूप आउनु, यहीँ उभिनु त।
हाम्रो वीरबहादुर राईज्यू,
यता त्यो बक्समै
ल आउनुहोस् है आउनुहोस्।
एउटामा चाहिँ वीरबहादुर लेखिदिनुहोस् है, एउटामा वीरबहादुर लेखिदिनुहोस् ल।
ल आयो
दिलबहादुर,
ए दिलबहादुर, दिलबहादुर।
आयो आयो आयो। नेपालको एकमात्र वैज्ञानिक डाक्टर महाबिर पुन सर तपाईँ हाम्रै धरानमा आउनुभएको छ।
ए दिलबहादुर यता पछाडि
उहाँलाई भेट्न चाहनुहुन्छ र उहाँको पुस्तक खरिद गरेर उहाँको अभियान सहयोग गर्न चाहने सम्पूर्ण धरानवासीहरू यसै बाइकिङको हरेक स्थानमा आएर सहयोग गर्न सक्नुहुनेछ।
दिलबहादुर राई हुनुहुन्छ युकेमा, 16 21 82। उहाँले चाहिँ 20वटा पुस्तक किन्नु भएको छ। बहिनीको नाम के भन्नु त? प्रेमिला राई चाहिँ उहाँको प्रतिनिधित्व गर्दै आउनु भएको छ।
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्।
प्रेमिला राई चाहिँ उहाँले चाहिँ 20वटा पुस्तक किन्नु भएको छ। यहाँ हेर्नु त, पढ्दै हुनुहुन्छ सानो बेबीले। अनि
पढ्ने हो, पढ्ने हो, पढ्नुपर्छ है।
कार्टुनमा राख्नु बेबी
अनि
ल ल,
त्यहाँ राख्ने, अब बिस्तारै
अहिले भर्खरै बहादुर राई युके भाल युकेबाट 21 16 28 आर्मी नम्बर भएको वनकारी र राष्ट्रका लागि उत्तिकै चिन्ता राख्ने र हाम्रा लाउने दाजुभाइलाई हो जो भए पनि उहाँलाई हाम्रो वैज्ञानिक डाक्टर महाबिर पुन सरको तर्फबाट र समग्र धरानीवासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ।
सानो भाइले बुक थापिरहनु भएको छ।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। यो म उद्घोष गर्न चाहन्छु, स्टुडेन्ट कार्ड लिएर कोही आउनुभएको छ भने उहाँहरूलाई 50 रुपियाँ छुट भएको पनि म सरको जानकारी गराउन चाहन्छु।
र आज लगातार बिक्री वितरण, किताब बिक्री वितरण भएको आठौँ दिनमा पनि क्रेज यति धेरै घटेको छैन।
विद्यार्थीहरूलाई 50 रुपियाँ छुट साथ पुस्तक वितरण भइरहेको म सरको जानकारी गराउन चाहन्छु।
र तपाईँहरू पनि किताब किन्न चाहनुहुन्छ भने र महाबिर पुनको अभियानलाई साथ दिनुहुन्छ भने भानुचोकमा 4:30देखि 8 बजीसम्म आउन सक्नुहुनेछ।
आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। धरानको जनसङ्ख्याको 50% भन्दा बेसीले पुस्तक खरिद गरेर सहयोग गर्नुपर्छ भन्ने।
ल यति राम्रो राम्रो पहेँलो साडीमा लगाएर आउनुभएको छ। यहाँ हाम्रो ग्रुपै आउनुभएको छ। आहा, कति राम्रो है, कति राम्रो साडीमा देखिनु भएको छ। यति हाम्रो डाक्टर महाबिर पुनलाई बिचमा लगाएर फोटो खिचिरहनु भएको छ। अझ
डाक्टर महाबिर पुनको आत्मकथा पुस्तक खरिद गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हिजो चाहिँ आज पनि चाहिँ यसरी नै के अरे हिजो र आज यतिकै क्रेज छ, तपाईँले देख्न सक्नुहुनेछ।
होलील्यान्ड स्कुलबाट आउनुभएको रहेछ मेम्बरलाई धेरै धेरै धन्यवाद।
आज 8 दिन, आज आठौँ दिनमा पनि यसरी नै
होलील्यान्ड स्कुलका मेम्बरले पुस्तक खरिद गरिदिनु भएर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रा होलील्यान्ड स्कुलका मेम्बरलाई आयो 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 डाक्टर महाबिर पुनको पुस्तक आयो धरानको भानुचोकैमा।
आयो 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 आयो।
आयो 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 डाक्टर महाबिरको पुस्तक आयो धरानको भानुचोकैमा। डाक्टर महाबिर पुन स्वयं आफै हुनुहुन्छ। तपाईँ हाम्रो माझमा
ल यति धेरैको जनसङ्ख्यामा हुनुहुन्छ। आज पनि आठौँ दिनमा पनि डाक्टर महाबिर पुनको किताब किन्नेको क्रेज घटेको छैन।
डाक्टर महाबिर पुन हाम्रो साथमै हुनुहुन्छ। उहाँले आफै स्वयं हस्ताक्षर गरेर दिनुहुनेछ।
साँच्चै नै डाक्टर महाबिर पुनज्यूले भन्दै हुनुहुन्थ्यो धरानको जनताहरू अचम्मको रहेछन्।
तपाईँहरूसँग तस्बिर खिच्न पाउनुहुनेछ। त्यसले गर्दाखेरि सबैजना आएर एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछौँ।
पक्कै पनि अचम्मकै रहेछन्, किनभने आठौँ दिनसम्म आउँदाखेरि यस्तो क्रेज अहिलेसम्म घटेको छैन। तपाईँले देख्न सक्नुहुनेछ यसरी भानुचोकमा दिनदिनै यसरी किताब बेच्दा पनि किताब किन्नेहरूको घुइँचो अझैसम्म घटिरहेको छैन।
आयो डाक्टर महाबिर पुनको पुस्तक आयो धरानको भानुचोकैमा। आयो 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 डाक्टर महाबिर पुनको पुस्तक आयो धरान बजारमै।
त्यसकारणले तपाईँहरू पनि महाबिर पुनको अभियानलाई चाहिँ साथ दिनुहुन्छ भने किताब किन्नुलाई आउनुहुन्छ भन्ने मैले आशा अपेक्षा लिएको छु।
ल अब पुस्तक सीमित छ, यो सुनौलो अवसर नगुमाउनु होला।
भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सहयोग गर्न नभुल्नु होला भन्दै म बिदा हुन्छु।
हार्दिक अनुरोध गर्दछौँ।
बाबा।